Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
दर्शकवृन्द नमस्कार। युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी आजका अहिलेसम्म यो बीचमा नउठेको विषय आज हामी उठाउँदैछौँ। अपाङ्गता भएका व्यक्तिहरू यति बेला कसरी बसिरहनु भएको छ, उहाँहरूलाई कस्तो खालको असहजता छ, ती असहजतालाई सहजतातर्फ उन्मुख गराउनका लागि सरकार, नागरिक समाज लगायतले कस्तो खालका भूमिका खेलिनु भएको छ अथवा खेलिनुपर्छ, यी विषयमा हामी छलफल गर्छौँ। र सँगसँगै एउटा मुद्दा बीचमा निकै जोडबलका साथ उठ्यो, यो अपाङ्गता भएका व्यक्तिहरूको भत्ता काटिएको विषय पनि आयो र प्रधानमन्त्रीज्यूले यो काटिँदैन भनेको विषय पनि आयो। यो किन काटिन्छ भनियो, किन काटिएन भनियो, यी विषयमा पनि आज हामी छलफल गर्छौँ। आज हामीसँग छलफल गर्नका लागि 5 जना महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। म आजको छलफल सुरु गर्न चाहे हाम्रो टीका दाहालज्यूबाट। अहिले अपाङ्गता भएका व्यक्तिहरूको यति बेला यो कोरोना र यसपछि भएको लकडाउनका कारणले परेको प्रभाव के छ, एकदम बुदागत रूपमा भनिदिनु होला।
कहाँ कहाँ समस्या छ भनेर भन्नु पर्दाखेरि चाहिँ अपाङ्गताभित्र पनि चाहिँ विविधता छ। त्यो विविधताभित्र पनि कस्तो छ भने नसक्ने भनौँ न, अलिक सिभियरको रीतिको आधारमा अपाङ्गता भएका व्यक्तिहरू जो चाहिँ व्हिलचेयर प्रयोग गर्नुहुन्छ, स्पाइनल कर्ड इन्जुरी भएको हुनुहुन्छ, हेमोफेलियायुक्त व्यक्तिहरू जसले चाहिँ क्याथेटर सरी के अरे फ्याक्टर प्रयोग गर्नुहुन्छ, जुन फ्याक्टर नेपालमा उत्पादन हुँदैन, बाहिरबाट चाहिँ एउटा डोनेसनको रूपमा आउँछ, अहिले नेपालमा त्यो सकिएको अवस्था छ भने यातायातहरू ठप्प हुँदाखेरि अनि जसले चाहिँ निरन्तर रेगुलर औषधिहरू प्रयोग गरिराख्नु भएको छ उहाँहरूको औषधिहरू चाहिँ सहज रूपमा नपाउँदाखेरि होइन, जुन एकातिर पैसा भएर किन्न जाने अवस्था छैन, अर्कोतिर पैसा नभएर किन्न सक्ने अवस्था छैन, यो खालका समस्याहरू छन् भने अर्को समस्या देखिएको चाहिँ अपाङ्गता भएका महिलाहरू जो अगाडि नै हिंसा पीडित थिए, कतिपय यौन हिंसाहरू, घरेलु हिंसा, बलात्कारका त्यस्ता शिकार भएका महिलाहरू जो सेल्टरमा हुनुहुन्थ्यो र विभिन्न हिसाबले न्यायको पर्खाइमा पनि हुनुहुन्थ्यो, त्यस्ता महिलाहरू अझै थप पीडामा रहेको कुराहरू पनि हामीले प्रत्यक्ष रूपमा त्यस्ता घटनाहरू देखिरहेका छौँ भने हिंसा हुने जोखिम अत्यधिक रूपमा छ। अहिले बौद्धिक अपाङ्गता भएका दिदीबहिनीहरू, बालिकाहरू चाहिँ घरभित्रै छिमेकीहरूबाट र जहाँ उहाँहरू चाहिँ त्यस्ता सेल्टरहरूमा, रिहाब सेन्टरहरूमा बस्नुभएको छ त्यस्ता ठाउँहरूमा पनि बढी जोखिम छ उहाँहरूको। किन भन्दाखेरि एउटा त मलाई हिंसा हुँदैछ भन्ने कुराको महसुस उहाँहरूले गर्न सक्नुहुन्न र भइहाले पनि त्यसलाई अभिव्यक्त गर्न सक्नुहुन्न, त्यो कारणले पनि बढी जोखिममा हुने अवस्था छ भने अर्को एउटा चाहिँ समस्याहरू देखिएको कुरा भनेको चाहिँ धेरै अपाङ्गता भएका व्यक्तिहरू बेरोजगार हुनुहुन्थ्यो। अगाडि नै पनि सामान्य गुजारा गरेर सामान्य चाहिँ व्यापारहरू गरेर खाने, जस्तै कि मैनबत्ती बेचेर, धुप बेचेर, नाङ्लो पसल गरेर, यस्तो यस्तो सामान्य कतिपय त मागेर पनि खानुहुन्थ्यो होइन, कतिपय सडकमा गीत गाएर खानुहुन्थ्यो। त्यस्ता व्यक्तिहरूको चाहिँ अत्यधिक समस्या बाहिर आइरहेको छ।
उहाँहरूले चाहिँ सहयोग अहिले राहतदेखि लिएर स्थानीय सरकारहरूले वितरण पनि गरेको छ, त्यो भित्र उहाँहरू पर्नु भएको छ कि छैन, तपाईँहरूको जानकारीमा के छ?
सरकारले पनि यो वर्गहरू चाहिँ अपाङ्गता भएका ज्येष्ठ नागरिक, गर्भवती महिला, सुत्केरी महिलाहरू चाहिँ बढी जोखिममा छन् है यस्तो चाहिँ महामारीमा भन्ने कुरालाई उहाँहरूले मध्यनजर गरेर केही निर्देशिकाहरू जारी गर्नु भएर त्यो पछिका दिनमा फेरि जुन के अरे स्पाइनल कर्ड भएका व्यक्तिहरूको लागि केही स्वास्थ्य सामग्रीहरू वितरणको प्रक्रियाहरूमा पनि प्रदेश स्तरमा उहाँहरूले केही साथ सहयोगहरू गर्नुभयो। तर अझै पनि के छ त भन्दाखेरि राहत वितरणको फेज एकचोटि आयो, अहिले सायद धेरै समस्या फेरि कलेक्सन भइसकेका छन् र गाह्रो भइराखेको छ। सरकारले फेरि अबको दोस्रो फेजमा के गर्ने भन्नेमा सरकार पनि फेरि अलिकति जागरुकता देखाउनुपर्छ।
सुरेन्द्र सरतिर जान चाहे। सुरेन्द्र सर, अहिले विशेष गरी अघि टिकाजीले पनि भन्नुभयो यो बौद्धिक अपाङ्गता भित्र पनि यो पर्दैन क्यारे होइन, यो अटिजम चाहिँ बौद्धिक अपाङ्गता पनि पर्दैन।
हजुर, पर्दैन पर्दैन। हजुर
यो अवस्थामा झन् त्यस्ता खालका व्यक्तिहरू चाहिँ अलि बढी जोखिममा हुनुहुन्छ भनिरहँदाखेरि त्यो जोखिमको आकलन तपाईँहरूले के गर्नुभएको छ?
पक्कै पनि अहिले अटिजमको भएका बालबालिकाहरू, व्यक्तिहरू र उहाँहरूका अभिभावकहरू निकै नै पीडित भएको अवस्था छ। यो कोभिड-19को पेन्डेमिक टाइम पिरियड र लकडाउनको टाइम पिरियडमा विशेष गरी हामीलाई कस्तो महसुस हुन्छ भन्दाखेरि हाम्रो अटिजम भएका व्यक्तिहरूसँग चाहिँ कम्युनिकेसन र सोसियलाइजेसनको प्रब्लमले गर्दाखेरि जुन संसार र जुन चाहिँ सामाजिकरणको समस्याले गर्दाखेरि उहाँहरूले पाउनुपर्ने सही इन्फर्मेसनहरू त्यो पाउन सकेको अवस्था छैन, जसले गर्दाखेरि अभिभावकले उनीहरूलाई कसरी बुझाउने, उहाँहरूलाई कसरी बुझाउने भन्ने कुरामा पनि अलिकति गाह्रो पक्ष छ। र एउटा त्यो पार्टमा छ भने अर्को पार्टमा हामीले के पाउँछौँ भन्दाखेरि अटिजम भएको व्यक्तिहरूलाई चाहिँ हामीले एकदमै पूर्व तयारी गर्नुपर्ने हुन्छ कुनै पनि अवस्थामा। र यो अवस्थामा चाहिँ हामीलाई एकदमै हेरचाह गर्ने व्यक्तिहरू, उहाँका अभिभावकहरूसँग हामीले बारम्बार उहाँहरूसँग निरन्तर रूपमा कुरा गरिरहेका छौँ, उहाँहरूसँग सल्लाह लिइरहेका छौँ र उहाँको कुरा सुन्दाखेरि अत्यन्तै दयनीय अवस्था छ उहाँको घरको अवस्थामा पनि, किनभने अटिजम भएका बालबालिकाहरूको व्यवहारिक समस्याहरू वृद्धि भइरहेको अवस्था छ र उहाँलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ उहाँलाई टेक्निकल र उहाँलाई चाहिने जुन किसिमको थेराप्युटिक इन्टरभेन्सनहरू उहाँहरू पाइरहेको अवस्था छैन। त्यसले गर्दाखेरि यसले पारिवारिक तनाव पनि अत्यन्तै निम्त्याएको अवस्था छ। र अर्को प्रभावमा यसले के देखेको छ भने एउटा स्वयं व्यक्तिमा पनि, अटिजम भएका व्यक्तिमा पनि एउटा चाहिँ साइकोलोजिकल एफेक्ट, एउटा यो स्ट्रेस एकदम वृद्धि भएको र साथसाथै उहाँहरूको अभिभावकहरूमा र हेरचाहक व्यक्तिहरूमा पनि अत्यन्तै त्यो स्ट्रेस चाहिँ वृद्धि भएको पनि हामीले पाएका छौँ। त्यसले गर्दाखेरि उहाँले कसरी म्यानेज गर्ने र एउटा दुईवटा जुन विपन्न परिवारको अभिभावकसँग हामी कुरा गर्दाखेरि कहाँसम्मको स्थिति छ भन्दाखेरि आत्महत्या गर्न सक्ने सोचसम्म चाहिँ आइसकेको कुराहरू पनि हामीले सुनिन आएको छ।
तपाईँले साह्रै महत्त्वपूर्ण कुरा गर्नुभयो। त्यो अवस्थासम्म भनेको आत्महत्यासम्म गर्ने सक्ने अवस्थासम्म पुग्नुको कारक चाहिँ के रहेछन्?
हजुर, दुईवटा फ्याक्टर हामीले देख्यौँ, किनभने एउटा परिवारसँग मैले प्रत्यक्ष नै कुरा गरेको थिएँ। एउटा फ्याक्टर के छ भन्दाखेरि जुन विभिन्न अभिभावकज्यूहरू, जस्तै कि विशेष गरी चाहिँ यो अभिभावकहरू जो चाहिँ अहिले डेरामा बसिरहनु भएको छ अटिजम भएका बालबालिकाहरूसहित, र त्यो अवस्थामा चाहिँ उहाँहरूले आफ्नो घर भाडा तिर्नुपर्ने, आफ्नो कामकाज ठप्प भएको अवस्था, बच्चालाई सही रूपले स्याहार सुसार गर्न नपाएको अवस्था, उहाँलाई कुनै पनि साइकोलोजिकल सपोर्ट यानि कि वैज्ञानिक रूपमा पनि कुनै सपोर्ट नभएको र त्यो सपोर्ट पाउने अवस्था पनि उहाँले नदेखेको अवस्था। अहिलेको चाहिँ यो टाइम पिरियडमा अभिभावक अभिभावक बिच इन्टरेक्सन चाहिँ अलिकति कमी भएको अवस्था पाएका छौँ।
म वीर नेपाली सरतिर जान चाहेँ। यो बिचमा तपाईँहरूले केही अध्ययन गर्नुभएको छ त्यो अपाङ्गता भएका व्यक्तिहरूको अवस्था र उहाँहरूलाई सपोर्ट गर्नका लागि केही तपाईँहरूले प्लान गर्नु भएको छ यो बिचमा?
अनि हामीले यो वर्किङ ग्रुप मार्फत नियमित रूपले चाहिँ कोरोनाको विरुद्धमा कसरी कार्य गर्ने भनेर छलफल चाहिँ गरिरहेका छौँ। अनि यस अन्तर्गत केही संस्थाहरूले अहिले यो ऱ्यापिड एसेसमेन्ट गर्नुभएको छ। केही सिरियस फ्याक्टरहरू चाहिँ आएको छ। अहिले 40% अपाङ्गता भएको व्यक्तिहरूले यो इन्कम सोर्स चाहिँ गुमाएको अवस्थाहरू देखिरहेको छ अहिले। अब त्यस्तै गरिकन अब त्यसमध्ये 54 भन्दा बढी प्रतिशत मानिसहरूले चाहिँ अपाङ्गता भएको व्यक्तिहरूले भविष्यमा त्यो के अरे खाद्यान्नको एकदम अभावमा गुज्रिनु पर्ने अवस्था चाहिँ देखिरहेको छ। अनि त्यसै गरी यो अघि कुरा उठेको त्यो मनोसामाजिक समस्या झन्डै झन्डै 7-8% अपाङ्गता भएको व्यक्तिले मनोसामाजिक अवस्थामा चाहिँ के अरे समस्यामा गुज्रिरहेका छन्। अनि त्यस्तै गरिकन 45% भन्दा बढी अपाङ्गता भएको व्यक्ति चाहिँ अहिले एकदम त्यो हाइजेनिक क्राइसिस, हाइजेनिक निडमा चाहिँ हुनुहुन्छ, उहाँलाई चाहिँ त्यो सहयोग चाहिएको छ। अनि त्यस्तै झन्डै झन्डै 80% अपाङ्गता भएको व्यक्तिहरू चाहिँ एकदम डर त्रासमा चाहिँ अहिले जिरहेका छन्। घरमा के हुने हो, मलाई कति बेला रोग लाग्ने हो, मैले अब लागिहाल्यो भने के गर्ने भन्ने कुनै एउटा उपाय चाहिँ छैन, एकदम हतोत्साहित भएर चाहिँ गुज्रिनु परिरहेको अवस्था छ। झन्डै झन्डै 78% अपाङ्गता भएको व्यक्तिले हामीलाई केही पनि थाहा छैन, हामीले कहाँबाट के सुविधा पाइन्छ भन्ने कुरा चाहिँ अनभिज्ञ भएको अवस्था छ। यसरी यो समग्रमा हेर्दाखेरि चाहिँ अब अपाङ्गता भएका व्यक्तिहरू चाहिँ एकदमै के अरे यो सहयोग र राहतको खाँचोमा चाहिँ रहेका छन्। एआइएन वर्किङ ग्रुपले के गरिरहेछ भन्दा अब युएनका अहिले नेपाल सरकार अन्तर्गत भएका 10वटा क्लस्टर भन्छौँ हामी, त्यो 10वटा क्लस्टरमा चाहिँ हामीले अहिले इनफ्याक्ट भन्नुपर्दा एडभोकेसी गरिरहेछौँ।
म सुदर्शन सरतिर जान चाहेँ। अब यो तथ्याङ्क हेर्ने हो भने 78% चाहिँ अपाङ्गता भएका व्यक्तिहरू चाहिँ सरकारले राहत दिइरहेको छ, अरू सुविधाहरू दिइरहेको छ, सरकार गाउँ वडा तहसम्म पुगेको छ, तर अपाङ्गता भएका व्यक्तिहरू अनभिज्ञ छन् भनेको तपाईँहरू जस्ता एक्टिभिस्टको काम त देखिएन नि, तपाईँहरू पनि घरमै बसिरहनु भएछ कि क्या हो?
हामीले आफ्नो तर्फबाट जे जति प्रयत्न हामीले गर्न सकेका छौँ हामीले गरिरहेका छौँ। हाम्रो तर्फबाट हामीले जुम लगायत विभिन्न किसिमका ग्रुपहरू बनाएर हामीले प्रत्येक पालिकामा एउटा एउटा फोकल पर्सन सकेसम्म चाहिँ हामीले चाहिँ नोमिनेट गरेर भोलिन्टियरली आह्वान गरेर हामीले चाहिँ यसलाई अगाडि बढाउने हाम्रो प्रयत्न भइरहेका छौँ, गरिरहेका छौँ। तर यहाँ सरकार, नागरिक समाज भन्दा पनि एउटा चाहिँ अलिकति हामी कोरोनालाई सुरुमा नजरअन्दाज गरेर हामी चुकेको अवस्था चाहिँ देखियो। नागरिक समाजको तर्फबाट जुन सहकार्य गरेर एउटा जानुपर्ने अवस्था हो, अहिले पनि नागरिक समाजको स्पष्ट स्पेस कहाँ हो, कसरी जाने भन्ने कुराको छैन। यो तथ्याङ्क अघि मभन्दा अगाडिका साथीहरूले भनेको कुराहरूलाई मैले यथावत लिँदै, त्यसलाई लिँदै म एउटा गम्भीर कुरा के गर्न चाहन्छु भने अब यसलाई हामीले सबैले, कसैले कसैलाई दोष लाउने होइन कि सबै मिलेर व्यवस्थापन गर्न सकेनौँ भने अबको 6 महिनामा रोग र शोकबाट मान्छेको मृत्यु हुन्छ।
म हाम्रो सहसचिव ज्यू हुनुहुन्छ, महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयका प्रवक्ताज्यू पनि हुनुहुन्छ। अपाङ्गता भएका व्यक्तिहरूले पनि राज्य छ है, यो असहज अवस्थामा पनि हाम्रा लागि राज्यले केही गर्दैछ, गरेको छ, हाम्रो चासो पनि लिएको छ भन्नुपर्ने ठाउँमा यो हाम्रा सरकार, म तपाईँको सङ्घीय सरकार मात्र भन्दिनँ, वडा तहमा रहेको स्थानीय सरकार, प्रदेश सरकार कसैले पनि पुर्याएन छन् र 80% त्रासमा छन्, 45% चाहिँ यो सरसफाइको पहुँचबाट पनि बाहिर छन्, 40%ले त अझ इन्कम सोर्सै गुमाएका छन् भन्ने तथ्याङ्क आइरहँदाखेरि अलिक डर लागेन सर?
अपाङ्गता भएका विषयहरूमा ऐनमा जे भए तापनि यो हाम्रो चाहिँ विशुद्ध चाहिँ यो सङ्घीयताको कारणबाट यसको चाहिँ मुख्य जिम्मेवारी भनेको उहाँहरूको कार्यक्षेत्रको हिसाबले स्थानीय तहमै अहिले गएको छ। त्यो भएर हरेक स्थानीय तहलाई अपाङ्गता भएका व्यक्तिहरू चाहिँ अरूभन्दा अलिकति बढी प्रायोरिटी दिनुपर्छ। अरूको जस्तो उहाँहरूको एक्सेस हुन सक्दैन, अरूभन्दा अलिकति बढी उहाँहरू जोखिममा हुनुहुन्छ र राहत लगायत अरू सेवा सुविधा जुन राज्यको हिसाबबाट दिनुपर्ने हो त्यो चाहिँ उहाँहरूले घर दैलोमै चाहिँ सहज रूपमा प्राप्त गर्ने व्यवस्था चाहिँ सिर्जना हुनु पर्यो भनेर हामीले चाहिँ प्रयास गरिरहेछौँ। र यसै सन्दर्भमा सबै स्थानीय तहहरूलाई हामी चाहिँ एउटा
ज्ञानेन्द्र सर, म हजुरलाई यही विषयमा एउटा जोड्न मात्र खोजेँ तपाईँकै विषयमा। अब यो स्थानीय सरकारको पोल्टाभित्र तपाईँहरूले त हालिदिनु भएको छ, तर अहिले स्थानीय सरकारसँग हामीले निरन्तर छलफल गरिरहेका छौँ। अहिलेसम्म सङ्घीय सरकारले 1 रुपियाँ पैसा पनि दिएको छैन। तपाईँहरू यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर निर्देशिका कार्यविधिहरू जारी, परिपत्र जारी गरेको गरै हुनुहुन्छ। अनि उहाँहरूले कहाँबाट गर्ने, कसरी गर्ने, तपाईँहरूले सबै कुरा चाहिँ स्थानीय सरकारको पल्टामा हालिदिएर भएन नि। तपाईँको मन्त्रालयले ल अपाङ्गता भएकाहरूलाई चाहिँ विशेष खालको यो गर्नुहोस् है भनेर बजेट दिनुभएको छ यो बिचमा?
होइन, यो पनि गर्छौँ हामी होइन। अब अहिले त उहाँहरूलाई के काम कसरी गर्ने भनेरै चाहिँ हामीले अनुरोध गर्ने हो। र अब यो त हामीले दिएको होइन, यो संविधान त चाहिँ व्यवस्था गरिएको अधिकार हो भनौँ न, कार्यक्षेत्र हो होइन। तर अब हामी के गर्यौँ भन्ने कुरा चाहिँ अब महत्त्वपूर्ण होला। अब हामीले अपाङ्गता भएका व्यक्तिहरू जुन अलिकति अरूभन्दा बढी जोखिममा रहेका छन् उहाँहरूलाई विशेष सेवा सुविधा आवश्यक हुन्छ र अरूभन्दा अलिकति फरक किसिमले छिटो चाहिँ उपलब्ध गराइदिनुपर्छ भन्ने हिसाबमा चाहिँ हामी लागेका छौँ। र अब हाम्रो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको कार्यक्षेत्रभित्र सङ्घ संस्था परिचालन गर्ने पनि चाहिँ एउटा कार्य जिम्मेवारी छ। र यो अहिले हामीले नयाँ के काम गरेका छौँ भने आइएनजिओहरूको अथवा चाहिँ गैर सरकारी संस्थाहरूको अहिले चालु कार्यक्रम छ भने उहाँहरूको जुन स्वीकृत कार्यक्रमभित्रको अब बचत रकम मध्येबाट कम्तीमा 20% रकम यो कोभिड-19 को सन्दर्भमा चाहिँ एलोकेट गरेर काम गरौँ। र यदि नयाँ परियोजना आउनेछ एनजिओ आइएनजिओको भने 70% रकम चाहिँ टोटल बजेटको चाहिँ कोभिड-19मा फोकस गरेर ल्याउनुहोस् भनेर हामीले त्यो हिसाबमा कामहरू सुरु गरेका पनि छौँ।
टिकाजी, म तपाईँतिर जान चाहेँ। अहिले केही समय अगाडि एउटा विषय ठुलो चर्चाको विषय बन्यो, यो सरकारले चाहिँ भत्ता चाहिँ दिँदै आएको भत्ता रोकियो भनेर जुन तपाईँले उठाउनु भयो, तपाईँहरू एसोसिएसनहरूले पनि उठाउनु भयो त्यो विषयलाई, त्यो सरकारले रोक्नु गलत थियो?
कोही व्यक्तिलाई चाहिँ जीवनभरि भत्ता दिएर राख्नुपर्छ भन्ने पनि छैन। त्यो जुन रातो कार्ड पाउनेवालाहरूले जसरी पाउनुहुन्छ, ल निलो कार्डवाला व्यक्तिले पाएको होइन कि त्यो अति अशक्त भनेको कस्तो अपाङ्गता हो भने सहयोग लिएर या सहायक सहयोगीको माध्यमबाट अथवा चाहिँ सहायक सामग्रीको प्रयोग गरेर उनीहरूले चाहिँ आफ्नो जीवन अरू सरह चलाउन सक्छन् र राज्यलाई योगदान दिन सक्छन् भनेर त्यस्ता व्यक्तिले पाउने भत्ता हो त्यो। आफैमा त्यो गलत छैन। तर मेरो पनि भनाइ के भने यो समय गलत भयो डिसिजन गर्ने लकडाउनको बेला, र यो गर्नु पर्थ्यो के भने अधिकारमुखी, अघि सरले भन्नुभयो नि त, मानव अधिकारको पर्सपेक्टिभबाट अधिकारमुखी अवधारणालाई टेकेर, महासन्धिहरूलाई टेकेर र अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी 74लाई टेकेर हेर्दाखेरि हामी जस्ता सरकारवालाहरू, व्यक्तिहरू, अभिभावकहरूसँग पर्याप्त छलफल गरेर यसको अझै उत्तम विकल्प के हुन सक्छ त, उनीहरूलाई चाहिँ योभन्दा बढी बेनिफिट गराउन सक्ने खालका सामाजिक सुरक्षाका कार्यक्रम, भत्ता मात्रै होइन भनेर हामीसँग त प्रशस्तै नलेजहरू छ नि त सरकारलाई सहयोग गर्ने आइडियाहरू होइन, त्यसरी जानु पर्थ्यो।
जस्तो सरकारले नै म अपाङ्गता भएका, हामी अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा दिन्छौँ भनेर प्रतिबद्धता गरेर बनाएको कानुन संविधानलाई मिचेर सामाजिक सुरक्षा ऐन 2075 ल्याउँदाखेरि त्यो भत्ता काटिने गरी ल्याउने भनेको त त्यो कानुनमै गलत गर्यो।
होइन, यो चाहिँ वास्तवमा नरोकिनु पर्थ्यो होइन। अब अहिलेको अवस्थामा अघि भन्यौँ हामीले 40% भन्दा बढी अपाङ्गता भएको व्यक्तिले आम्दानीको स्रोत गुमाएको अवस्था छ, उनीहरूको रोजीरोटी कसरी खाने के गर्ने भनेर यो कोभिडले झन् समस्या थपिरहेको अवस्थामा चाहिँ झन् बढाएर दिनुपर्ने। आज हामी के भन्छौँ भने दिइरहेको भत्ता चाहिँ बरु मिल्छ भने महिनाको अगाडि नै दिनुहोस्, 4 महिना कुर्ने नबनाउनुहोस्। किनभने 4 महिना कुर्दाखेरि उनीहरूलाई चाहिँ कसरी गुजारा चलाउन सकिन्छ। त्यसले गर्दा महिनाको सुरुमै दिने परिपाटी सुरु गरिदिनु भयो र अझ के अरे वातावरण मिलाइदिनु भयो भने सजिलोसँग उनीहरूको आफ्नो रोजीरोटी चलाउन सकिन्छ।
मेरो विचारमा यो गलत थियो। तर मैले के जोड्न चाहेँ भने चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि यसलाई अलिकति विस्तृत रूपमा चाहिँ यसलाई कुन व्यक्तिलाई कस्तो किसिमको सहयोग चाहिन्छ भन्ने कुरा एउटा चाहिँ त्यो किसिमको एउटा एनालाइसिस गरेर त्यसलाई प्राथमिकतीकरण गरेको भए अझ राम्रो हुन्थ्यो।
म सुदर्शन सरतिर आउन चाहेँ, एकदम छोटोमा राखिदिनु होला सर। यो तपाईँहरूले गलत छ भनिरहँदाखेरि तपाईँहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई किन बुझाउन सक्नुहुन्न? तपाईँहरू किन यस्तो विषयमा पोलिटिक्स गर्नुहुन्छ? मेरो तपाईँलाई पहिलो प्रश्न, किनभने तपाईँहरूले सामाजिक सुरक्षा ऐन आउँदैखेरि त्यहाँ चाहिँ व्यवस्था गर्न सक्नु भएन, चुक्नुभयो, त्यहाँ दबाब दिन सक्नु भएन र अहिले आएर चाहिँ त्यो ऐन विपरीत हुन्छ, अहिलेको सरकारले दिइरहेको भत्ता त्यो ऐन विपरीत हो भनेर त तपाईँ स्वीकार्नुहुन्छ नि होइन? त्यो विपरीत हो भने तपाईँले रोक्नु हुँदैन भनेर भन्ने आधार छ?
यसको आधार छ छैन भन्दा पनि सर कुरा के हो भने लोकतान्त्रिक चरित्रको सरकारले यदि जनताका प्रतिनिधिले चुनेको संविधानबाट निर्वाचित सरकार हो भने कानुन संशोधन गर्दा जनताका मतहरू पनि सुन्नुपर्छ।
हो, मैले तपाईँलाई यही जोड्न खोजेँ सुदर्शन सर, तपाईँले अपाङ्गता भएका व्यक्तिहरूलाई यो भत्ता दिने निर्णय सरकारले रोक्दाखेरि यो निर्णय चाहिँ स्वागत गरौँ तर ऐन संशोधन गर्न दबाब दिउँ भनेर तपाईँहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई किन बुझाउन सक्नु भएन?
हो, म एकैछिन सर, म
मेरो चासो त्यहाँनिर हो।
यो कुरा के हो भने यो आजको कुरा होइन, यो अपाङ्गता यो सामाजिक सुरक्षा ऐन 2075 ल्याउने बेलामै हामीले विरोध गरेका हौँ। त्यतिखेरका दस्तावेज हामीसँग छन्। संविधानको धारा 43 र अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको धारा 28 विपरीत भयो, यसलाई सच्याउनुहोस् भनेर हामी पटक पटक जाँदाखेरि संशोधन गर्ने टाइम पनि नभएर मौलिक हक कार्यान्वयन गराउने जुन कानुन नबन्दाखेरि सरकार फेलियर हुने भयो भनेर ब्याकडोरबाट ऐन संशोधन भयो र त्यहीँबाट गलत भएको थियो।
ज्ञानेन्द्र सर, अघि तपाईँले एउटा कुरा साह्रै महत्त्वपूर्ण कुरा गर्नुभयो, हामीले अब कल्याणकारी हिसाबले होइन, अब हामी अधिकारका हिसाबले सरकारले सोध्छ भनिरहँदाखेरि तपाईँहरूले अहिले दिएको जुन भत्ता छ नि, यो अहिले फेरि तपाईँले संशोधन गर्नुभयो, रोक्दैनौँ भन्नुभयो, दिनुभयो, यो चाहिँ तपाईँहरूले दया गर्नुभएको कि हो अपाङ्गता भएका व्यक्तिहरूलाई? यदि दया होइन भने तपाईँहरूले ऐनमै संशोधन किन गर्नु भएन?
हामी दया र कृपाको कुरै होइन, यो चाहिँ अधिकारकै कुरा हो। र यो सामाजिक सुरक्षा भत्ता विशेषतः यो निलो कार्ड होल्डर अति अशक्त अपाङ्गता भएका व्यक्ति र एकल महिला जुन चाहिँ 60 वर्ष नपुगेका समूहमा अहिले किन रोकियो भन्ने अलिकति यो चाहिँ अलि आफ्नो बुझाइ पनि रहेको छ है। यसमा अब यो यसको चाहिँ अलिकति हाम्रो मन्त्रालयको भूमिका के हुन्छ भन्ने पनि बुझिदिनु पर्यो। अब त्यो भनौँ न महिला अथवा अपाङ्गता भएका व्यक्तिहरू हामीले हाम्रो कार्यक्षेत्रभित्र पर्नुहुन्छ र यो सामाजिक सुरक्षा ऐन नियमावलीको नियमन अथवा यसको चाहिँ कार्यान्वयन गर्ने निकाय भनेको गृह मन्त्रालय छ र त्यसको पनि मातहतमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग छ र यो स्थानीय भनौँ न यो उहाँहरूको जुन भत्ता रकमको वितरण हो यो स्थानीय तह मार्फत हुन्छ। एउटा यो कुरा बुझिदिनु होला। यो रकम रोकिएको कारण के भने जुन हाम्रो सामाजिक सुरक्षा ऐन 2075 आयो, असौजमा जारी हुँदाखेरि यो कुराहरू छुटेको रहेछ। विशेषतः निलो कार्ड होल्डर र एकल महिला जो 60 वर्ष मुनिको हुनुहुन्छ र 60 वर्ष त्यो मुनिकोलाई पनि आर्थिक अवस्थाहरू हेरेर वा केही क्राइटेरियाहरू अब मार्गनिर्देशन बनाएर दिने भन्ने कुराहरू रहेछ। र अब यो नियमावली नआएसम्म आइजिटी दिने भनेर पाइरहेको र जुन 2076 चैत्र 26 गते जस्तो लाग्छ यो उसको परिपत्र भएको र यो चैत्रमा चाहिँ नियमावली आएपछि त्यो छुटेको कारण उहाँहरूले चाहिँ ऐन कार्यान्वयन भयो अनि चाहिँ नपाएको अवस्था। र यसमा चाहिँ हामी पनि अत्यन्त सकारात्मक र उहाँहरूले जुन उठाउनु भयो माग जायज छ भन्ने सरकारले पनि त्यसलाई अनुभूत गरेर तुरुन्त सच्याउनलाई चाहिँ हामी प्रयास गरिसकेका छौँ र यो चाहिँ अब लगभग संशोधनको प्रक्रियामा अब गइसकेको अवस्था छ।
एकदमै खुसी लाग्यो अघि ज्ञानेन्द्र सरले भन्नुभयो हामी अब राइट बेस्ड एप्रोचमा छौँ भन्नुभयो। एकदमै महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर छ। हामी राइट बेस्ड एप्रोचलाई नागरिक समाज, राज्य र व्यक्ति सबैले चाहिँ सही ढङ्गले बुझ्नु चाहिँ जरुरी छ। किनभने अपाङ्गता भनेको वास्तवमा यो मानवभित्रको एउटा विविधता हो। किनभने आङ्गिक रूपले विविध भएको कुरालाई चाहिँ हामीले कसरी लिएका छौँ, त्यसले गर्दा हाम्रो अपाङ्ग अधिकार ऐनले अपाङ्गता भएको व्यक्तिलाई अन्य व्यक्ति सरह समान अधिकार दिने भन्ने कुरा गरेको छ। तर अन्य व्यक्ति सरह समान अधिकार चाहिँ कति बेला पाउँछ त उसले है? कि चाहिँ अब त्यो व्यक्ति अरू व्यक्ति सरह चाहिँ हुनु पर्यो, या चाहिँ अब उसलाई दिने सेवा सुविधा चाहिँ अब वातावरण चाहिँ उसको अनुकूल हुनु पर्यो। तर यहाँनिर हाम्रो राज्यको हामी सबैले गर्ने प्र्याक्टिस चाहिँ के भइरहेछ भने समान रूपले बराबरी बाँडौँ न त भन्ने खालको चाहिँ परिपाटी सुरु भएको छ कि त्यो बराबरी बाँड्ने अवस्थाले चाहिँ राइट बेस्ड एप्रोचको कुरा हुँदैन।
वीर सर, अब हामीले गर्नुपर्ने के हो त?
हाम्रो हरेक क्रियाकलापमा चाहिँ अपाङ्गता भएका व्यक्तिसँग जोडिएर आउने एडिसनल सपोर्टहरू, विशेष कन्सिडरेसनका कुराहरू र उनीहरूलाई चाहिने थप सुविधाहरू चाहिँ जोडेर ल्याउनुपर्छ।
हाम्रो दायित्व मैबाटै सुरु हुन्छ। हामी घर बसी बसी पनि सूचनाका चाहिँ सूचना सम्प्रेषण गर्ने, सकारात्मक सन्देश दिने, सरकारलाई र सरकारवालालाई तिमीले ल्याउने सूचनाहरू अपाङ्गता भएका व्यक्तिले बुझे कि बुझेनन्, सुने कि सुनेनन्, देखे कि देखेनन् भन्ने नै हो होइन। अहिले सरकारले जे भए पनि बहिरा व्यक्तिहरूको लागि चाहिँ साङ्केतिक भाषा दोभाषीको चाहिँ व्यवस्था गरेको छ मेन मेन सूचनाहरूमा होइन, त्यो राम्रो कुरा पनि छ। त्यसै गरी सबै ठाउँमा सबै प्रदेशहरूमा त्यो गर्नु पर्यो।
सूचना प्रवाह गर्नेदेखि लिएर आफूले भ्याएसम्मको चाहिँ कामहरू हामीले मिलेर चाहिँ हामीले ग्रुप एउटा चाहिँ यो सोसल मिडिया ग्रुपहरू बनाएर हामीले चाहिँ United Voice for Access to Justice भनेर हामी सबै मिलौँ भनेर त्यसरी चाहिँ सबैलाई सूचना बाँड्ने त्यो किसिमले काम गरेका छौँ र हामी यसलाई एक्सपान्ड गर्न चाहन्छौँ।
यो पक्षमा हामी के छौँ भन्दाखेरि हामी अलिकति माइक्रो लेभलमा काम गर्न चाहन्छौँ, किनभने हामीले यसमा बोलेर मात्र सिद्धिनेवाला छैन। किन हामी अटिजम फिल्डमा भएको कारणले गर्दाखेरि अटिजम भएका बालबालिकाहरू व्यक्तिहरू घरमा रहँदाको अवस्थामा के अवस्था छ र उहाँलाई कसरी हामी सुधार्न सक्छौँ र कसरी उहाँलाई चाहिँ सहजीकरण गर्न सक्छौँ भन्ने विषयवस्तुमा हामी फोकस भएर एकदमै वान टु वान एप्रोचमा हामी काम गरेको अवस्था छ र हामी यसलाई निरन्तर दिन चाहन्छौँ हाम्रो दायित्वको रूपमा। र हामीले विभिन्न किसिमको मनोसामाजिक उहाँलाई चाहिँ काउन्सिलिङ प्रोग्रामहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। हाम्रो अटिजम भएका बालबालिकालाई हाम्रो पहुँचमा हुने बालबालिकाहरूलाई हामी अनलाइन क्लासहरू चाहिँ रेगुलर रूपमा दिइरहेको अवस्था छ र साथसाथै हामीले उहाँलाई थेरापेटिक जुन किसिमको चाहिँ थेरापीहरू चाहिन्छ त्यो पनि हामीले चाहिँ अनलाइन बेसिसमा दिएको अवस्था छ। तर हामीलाई के महसुस भएको छ भन्दाखेरि त्यतिले पर्याप्त पक्कै पनि छैन। र यसमा मलाई सबभन्दा चिन्ताजनक लागेको कुरा के छ भने जो पहुँचमा हुनुहुन्छ उहाँले त हामी दिएको अवस्था छ, तर जो पहुँचमा हुनुहुन्न उहाँलाई पुर्याउनको लागि हामी नेपाल सरकारको समन्वय कसरी गर्ने र नेपाल सरकारले त्यसमा कस्तो किसिमको नीति नियम र हामीसँग कसरी सहकार्य गर्न सकिन्छ भन्नेमा हामी एकदमै गर्न तत्पर छौँ।
अब अपेक्षा यति आज गरिएका अपेक्षाहरू धेरै त गरेनौँ कि भन्ने लागेको छ कि छैन ज्ञानेन्द्र सर?
जुन अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 जारी भयो, यसले चाहिँ उहाँहरूलाई अब पहिलाभन्दा धेरै चाहिँ हक अधिकारको सुनिश्चितता गरेको छ। यो ऐन जारी भएपछि अब उहाँहरूले पनि के भने हाम्रो ऐन आयो अब ओभरनाइट सबै कुरो हुन्छ भन्ने जुन अलिकति मान्यता छ त्यसमा अलिकति बुझिदिनु पर्यो भन्ने हाम्रो चाहिँ अनुरोध हो कि यो ऐनले धेरै दायित्वको सिर्जना गरेको छ र अब सरकारको सीमित स्रोत र साधनबाट क्रमशः यो कार्यान्वयन गर्दै जानुपर्ने हामी अवस्थामा छौँ र यो ऐनलाई अब बिस्तारै हामी कार्यान्वयनमा चाहिँ अहिले गइरहेछौँ र अब हामी तुरुन्त नै नियमावली जारी गर्न पनि चाहिँ हामी प्रयास गरिरहेछौँ। त्यस्तै अब यसमा चाहिँ अब एउटा विशेष व्यवस्था छ जुन निर्देशन समिति गठन गर्ने कुराहरू, यसमा हामी अगाडि बढिरहेका छौँ र यो के भने ओभरनाइट हुने होइन, यो बिस्तारै सरकारले आफ्नो क्षमता साधन स्रोतको आधारमा उहाँहरूका चाहिँ हक अधिकारलाई सुनिश्चित गराउनेतर्फ हामी चाहिँ क्रमशः अगाडि बढेका छौँ र यसमा उहाँहरूको साथ हौसला चाहिँ हामी सधैँ अपेक्षा गर्छौँ। यो त अब आवश्यकताले अपेक्षा जन्माउने हो होइन, आवश्यकता भएपछि अपेक्षा गर्न पाइन्छ। राज्यले सकेसम्म त्यो अपेक्षाहरू पुरा गर्न प्रयास गर्नुपर्छ।
यहाँहरू सबैजना पाँचैजनालाई यो महत्त्वपूर्ण समय दिनुभयो र छलफलमा सहभागी भइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
हस्, धन्यवाद यहाँहरू सबै।
नमस्ते, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले अपाङ्गता भएका व्यक्तिहरूका विषयमा छलफल गऱ्यौँ, महत्त्वपूर्ण व्यक्तित्वहरूसँग गऱ्यौँ। आजको छलफल यहाँहरूलाई कस्तो लाग्यो, प्रतिक्रिया सुझावको अपेक्षा गर्छौँ। र म यति मात्र भन्न चाहन्छु, अपाङ्गता भएका व्यक्तिहरूलाई दया र हेयको भावले नहेरौँ, उहाँहरूलाई सम्मान गरौँ र उहाँहरूलाई राज्यले नै सम्मान गर्नुपर्छ, तपाईँ हामी सबैले सम्मान गर्नुपर्छ र अधिकार दिने हो, दया व्यक्त गर्ने होइन। मेरो अन्तिममा मेरो यो पनि भनाइसँगै आजका सबै सरकारवालाहरूलाई म धन्यवाद दिन्छु। भोलि फेरि हामी युद्ध कोरोना विरुद्धको विशेष श्रृङ्खला 54औं श्रृङ्खला लिएर आउनेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथिज्यूहरूसँगै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्कार।